नमस्कार, स्वागत छ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामी यतिखेर जनता टेलिभिजनमा छौँ र हामीलाई 89.1 रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ, जनता समाचार.कमबाट पनि हेरिराख्नु भएको छ। समाचारसँगै हामी प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ। हरेक दिन आउने कार्यक्रम लोकमालामा आज म एक्लै छैन, आज हामी तीनजना छौँ। हिजो मैले जाँदा जाँदै पनि भनेकी थिएँ दुईजना अतिथि लिएर आउँदैछु भनेर। पछिल्लो समयमा एकपछि अर्को गर्दै एउटा लहर चलेको छ लोकदोहोरीमा चाहिँ धेरै गीतहरू आइरहेका छन्। वर्षमा एउटा, वर्षमा दुईटा निकाल्ने कलाकारहरूको पनि होडबाजी जस्तै भइरहेको छ पछिल्लो समयमा। त्यही भएर कार्यक्रम लोकमालामा पनि अलिकति अतिथिहरू प्याक हुन थाल्नु भएको छ। हामीलाई नबोलाउने, हामीलाई नबोलाउने सबैजनाको गुनासोको कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ हप्ताभरिमा अतिथिहरूलाई आउने क्रम बढाएका छौँ है। आजको बसाइमा हामीसँग उहाँ राम्रो सर्जक पनि हुनुहुन्छ, राम्रो गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। झट्ट हेर्दा नचिन्न सक्नुहुन्छ होइन, तर कुराकानीको अन्तरालमा उहाँको गीत सुन्दै जाँदाखेरि तपाईँले चिन्न सक्नुहुन्छ। आवाजको धनीसँगै उहाँ प्रतिभाको धनी पनि हुनुहुन्छ। गायक, सङ्गीतकार, सर्जक मिन प्रकाश ओली हुनुहुन्छ भने हामीसँग मिन प्रकाश ओली मात्रै होइन, उहाँका केही गीतहरूमा अभिनय गर्दै, डान्स गर्दै, मोडलिङ गर्दै कलाकारिताको भूमिका निर्वाह गर्दै आइरहनु भएको मोडल कलाकार भूपेन्द्र डाँगी हुनुहुन्छ। दुवैजनालाई यतिखेर हामी कार्यक्रम लोकमाला जनता टेलिभिजन रेडियो जनता, जनता समाचार.कममा स्वागत गर्न चाहन्छौँ। नमस्कार दुवैजनालाई।
नमस्कार, धेरै धेरै धन्यवाद शोभाजी। यहाँको लोकप्रिय कार्यक्रम लोकमाला सुनेर बस्नुभएका, हेरेर बस्नुभएका दर्शक यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु।
नमस्कार। के अरे यो लोकमाला कार्यक्रममा बोलाइदिनु भयो, एकदम खुसी लागिरहेछ र धेरै म यो कार्यक्रम धेरै हेर्छु होइन, तपाईँको कार्यक्रम एकदम मनपर्छ मलाई, एकदम यहाँ आउने इच्छा थियो मलाई, त्यो आज मौका जुरेछ र यो हजुरको प्रोग्राम धेरै मनपर्छ र आज मौका जुर्यो, ठिकै छ। हजुरले बोलाउनु भयो, एकदम खुसी लागिरहेछ है।
अब यो तिनजनालाई तपाईँले हेर्नुहुँदाखेरि चाहिँ होइन, तिनजना हेरौँ न एकचोटि। तिनजनालाई हेर्नुहुँदाखेरि चाहिँ दुईजनालाई झट्ट हेर्दाखेरि मोडल को जस्तो लाग्छ तपाईँहरूलाई? पक्का पनि उहाँ जस्तो लाग्छ होइन। मैले परिचय दिइसकेको छु, भूपेन्द्र डाँगी मोडल हुनुहुन्छ। उहाँले गीतहरूमा अभिनय गर्दै आइरहनु भएको छ, डान्स गर्दै आइरहनु भएको छ र मिन प्रकाश ओली हुनुहुन्छ, उहाँले गीतहरू सृजना गर्दै आइरहनु भएको छ, स्वयं गायक पनि हुनुहुन्छ। पछिल्लो समयमा निकै नै राम्रो भर्खरै मात्रै गीत लिएर आउनु भएको छ युट्युबमा, जसमा चाहिँ भूपेन्द्रजीले मोडलिङ गर्नुभएको छ, सङ्गीत भने मिन प्रकाश ओलीको रहेको छ। यो परिचयसँगै अब हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। मिनजी, तपाईँ त स्वयं गायक पनि, यो पालि तपाईँले सङ्गीत मात्रै गर्नुभयो, आवाज दिनु भएन, किन?
हजुर, एकदमै। यस्तो हुन्छ, अब गीतले न्याय पाउनु पर्यो नि होइन?
किन तपाईँको आवाजमा न्याय छैन र? न्याय दिन सक्ने खुबी छैन र?
त्यो गीत सुन छैन, त्यो छ कि, तर त्यो गीतमा चाहिँ मेरो भोइस म्याच गर्दैन जस्तो लाग्यो होइन, र त्यो गायकको भोइस एकदम म्याच गर्छ, त्यही अनुसारले मैले लय बनाएको हो। अनि हाम्रो मेलिनाजीलाई राख्यौँ होइन, त्यो कसको कसको भोइसमा म्याच गर्छ अनि त्यही हिसाबले बनाएको हुनाले मलाई चाहिँ त्यो गीत गाउँदाखेरि न्याय हुँदैन कि भनेर चाहिँ मैले चाहिँ गाइनँ।
तपाईँले नगाउनु भएको कारण थियो।
हजुर, एकदम।
सङ्गीत पहिलोचोटि गर्नुभएको कि योभन्दा अगाडिका गीतहरूमा पनि तपाईँले सङ्गीत गर्दै आउनु भएको छ?
यो थुप्रै छ गीतहरू सङ्गीत गरिरहेको छु होइन, लोकदोहोरी विधाका सुदूरपश्चिमका देउडादेखि लिएर मध्यपश्चिमका रोइला अनि आधुनिक गजल, जे होस् थुप्रै गीतहरू छ, दर्जनौँ गीतहरूमा मैले।
कैलालीकै हुनुहुन्छ तपाईँ?
एकदमै।
कैलालीको कुन ठाउँ?
मेरो अत्तरिया।
अत्तरिया। ओहो, भनेपछि त तपाईँ त पुरै सुदूरपश्चिमेली नै हुनुहुँदो रहेछ।
एकदमै।
तर सुदूरपश्चिमका गीतहरू धेरै सुन्न पाइया छैन प्रकाशजी तपाईँको। मिनजी,
सुदूरपश्चिमका गीतहरू छ, मैले अस्ति भर्खर दुईवटा गीतहरू पनि रिलिज भएका छन् होइन, त्योभन्दा पहिले पनि मेरा दुई तिनवटा गीतहरू देउडा गीतहरू निस्केका छन्। अब अहिलेको ट्रेन्डमा अलिक गीतहरू फरक भएको हुनाले अलिक गीत शब्द रचना गर्न अलिक गाह्रो छ कि कस्तो गीत बनाउने होइन, बजारमा ट्रेन्ड अलिकति फरक छ, अलि डिजे प्याटर्न भनौँ न, त्यो भएको हुनाले अलि हामी चाहिँ अलिकति मौलिकतालाई खोज्नेहरूलाई अलिक गाह्रो छ।
अब अहिले झट्ट कैलालीलाई हेर्ने हो भनेदेखि तपाईँले गर्नुभएको जस्तो गीत कैलालीतिर चल्दै चल्दैन
छैन, एकदमै सम्भव छ, किन चल्नु अहिले त्यो गीत भनेको
छ भन्नुहुन्छ होइन? म पनि अत्तरिया केही दिन कार्यक्रम गरेर आएँ, अत्तरियाको दर्शकहरू हेरेँ, अत्तरियामा आउने कलाकारहरू हेरेँ, अत्तरियामा आउने गायक गायिकाहरू हेरेँ।
हजुर
तर अहिलेका दर्शकहरूले जुन तपाईँले बनाउँदै आइरहनु भएको छ नि, पश्चिमको लागि बनाउनु भएको छ, सुदूरपश्चिमको लागि बनाउनु भएको छैन। बनाउनु भएको छ होला होइन, तर जुन हामीले हेरिरहेका गीतहरू मध्येमा ती गीतहरू चाहिँ सुदूरपश्चिमलाई लक्षित गरेर तपाईँले बनाउनु भएको छैन।
हजुर हजुर।
मैले गीत सङ्गीत मैले एउटा क्षेत्रलाई लक्षित गर्दिनँ प्रायः जस्तो होइन। म सुदूरपश्चिममा स्वयं भए पनि त्यहाँको गीतहरू बनाउँछु, तर त्यहाँको एउटा गीत बनाउँदा पनि पूर्वको मान्छेले सुन्न मिलोस् न होइन, त्यहाँको कल्चरलाई पूर्वको मान्छेले बुझ्यो सहजता प्रदान गर्ने गर्छु। मैले यो अहिलेको घामको छाँया गीत चाहिँ सबैतिर सुन्ने खालको, सबैतिर अलिकति नाच्न गाउँ हरेक कुराहरू सहज तरिकाले चाहिँ।
घामको छायामा त म आउँछु नै, यो लगानी कसको हो
हजुर, यो हाम्रो लगानी चाहिँ हाम्रो दुवै हरिश श्रेष्ठजी हुनुहुन्छ र रुद्र थापाजीले, मेरो लगानी छैन।
भनेपछि तपाईँको लगानी होइन, लगानीको कुरा गर्नै मिलेन यहाँ। अब म भूपेन्द्रजीतर्फ जान्छु। भूपेन्द्रजी, निकै नै राम्रो देखिएको छ तपाईँलाई यो भिडियोमा।
Thank you, thank you.
हुन त तपाईँलाई हरेक भिडियोमा राम्रो देखिँदै आइरहेको हामीले देखिरहेका छौँ भिडियोहरू हेर्दाखेरि, स्वयं मसँग पनि तपाईँले अभिनय गर्नुभएको छ होइन, त्यो गीत हामी एकछिनमा राख्छौँ।
हजुर हजुर
तर जति मात्रामा तपाईँले म्युजिक भिडियोहरू पाउनुपर्ने हो नि, भिडियोमा झट्ट हेर्दाखेरि राम्रो देखिने अनुहार, सुहाउने सबै कुराहरू हुन्छ नि, मिश्रण होइन, एउटा मोडलमा हुनुपर्ने त्यो खुबी तपाईँको भिडियोमा देखिन्छ, तर तपाईँले पाउनुपर्ने जति भिडियो हो नि त्यति भिडियो तपाईँले पाउनु भएको छैन, किन?
हजुर हजुर। भिडियो यस्तो एक त आफ्नो मान्छे पनि चाहिन्छ क्षेत्रमा, यो खुबी मात्र भएर नहुँदो रहेछ, सङ्घर्ष गरेको धेरै नै भइसक्यो। अब चाहिँ केही हुन्छ कि भन्ने छ, तर यो के हुन्छ भने सङ्घर्ष गर्दै जाँदाखेरि मलाई धेरै भिडियो नै खेलेर त्यो सङ्ख्या मात्र बढाएर काम छैन, राम्रो राम्रो गीत गर्ने र कम गीत गर्ने, सङ्ख्या मात्र बढाएर ठिक होला जस्तो लागेन कि, त्यही भएर चाहिँ ठिकै ठिकै गीत चाहिँ गरिरहेको छु।
गाह्रो त गाह्रो छ,
गाह्रो छ नि,
मेन तपाईँहरूलाई गाह्रो छ, केटा मान्छेलाई गाह्रो छ, केटा मोडलहरूलाई चाहिँ गाह्रो छ, केटीहरूलाई सहज र सजिलो छ।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
एउटा गीत चल्दियो भनेदेखि उनीहरूलाई नै खोजिरहेको हामीले देखिरहेका छौँ होइन, चलचित्रका किन नहोस्, दोहोरी क्षेत्रमा किन नहोस्, आधुनिक क्षेत्रमा किन नहोस् होइन।
हो हो।
तपाईँले यसैलाई त पेसा बनाएर अगाडि बढ्नु भएको होइन नि?
म विगत 10 वर्षदेखि यसैबाट के बन्छु अनि भनेर लागिरहेको छु, तर अहिलेसम्म चाहिँ केही सफलता हात परेको छैन। आशा छ कुनै दिन सफलता हात पर्छ कि भन्ने यही क्षेत्रमै लागिरहेको छु म। अहिले आउट काम केही छैन, केही छैन।
यही क्षेत्रमा विकल्प कुनै पनि रोज्नु भएको छैन हो र?
हजुर,
बिहान बेलुका पेट कसरी पाल्नुहुन्छ?
बिहान बेलुका पेट त अलिअलि त भइहाल्छ नि।
सधैँ साथीकोमा मिन्जीकोमा गएर खाएर त भएन।
त्यो मिन्जीकोमा होइन, त्यो
मिन्जी कति दिन पाल्नुहुन्छ भूपेन्द्रजीलाई?
उहाँ त आउनुहुन्न, के अरे मेरो आउनु भएको छैन, काठमाडौँसँगै बसिन्छ, अलिक टाढा नजिक नजिक भयो भने आउनुहुन्न, बोलाउँदैन आउनुहुन्न।
अहिलेसम्म म उसकोमा उहाँकोमा गएको छैन,
म पनि उहाँको रुममा गएको छैन।
हो र? तर गाह्रो छ नि त, केही कमाइ भएन।
गाह्रो छ
मोडलिङमा मात्रै त खासै केटा मान्छेहरूलाई त पैसा पनि दिँदैन, मलाई थाहा छ, कम कम दिन्छ दिए पनि।
मलाई। यहाँ प्लस पोइन्ट के भएको छ भने मेरो भाइ र ड्याडी यही जब गर्नुहुन्छ, यही अफिस छ, त्यही भएर सँगै बस्छौँ, त्यही प्लस पोइन्ट भएको छ मेरो लागि चाहिँ।
भनेपछि भाइको कमाइ खाइरहनु भएको छ अहिलेसम्म।
त्यही भन्नु पऱ्यो।
दाइले केही गर्ला र दाइको भविष्य उज्जवल होला र भाइले केही गर्ला भनेर बस्दा बस्दै अनि दाइकै कमाइ खान थाल्नुभयो भने त फेरि घर परिवारमा त राम्रो हुँदैन नि।
होइन होइन, त्यस्तो हुँदैन, त्यो हाम्रो दुई भाइको कुरा हुन्छ नि त।
ए,
अहिले भाइले गरिरहेको छ, पछि म गरिहाल्छु नि, त्यो त कुनै भएन, कुरा मिल्नु पऱ्यो दुई भाइको, त्यो हो नि त।
म मोडल हो, सुपर मोडल हो, सुपर मोडल बन्ने तयारीमा छु, कहाँ मैले काम गर्ने हो र भनेर चाहिँ काम नगर्नु भयो?
होइन त्यस्तो होइन, भाइ बिहान 6 बजी गएर बेलुका 9 बजी आउँछ अफिसमा। मैले खाना पकाउने मैले नै हो, बिहान खाना म नै पकाउँछु, आफै आफै पकाउने आफै खाने हो, बेलुका पनि म खाना पकाउने हो। त्यो
खाना पकाउने मात्रै, ल्याएर राख्ने चाहिँ कसले नि?
ल्याएर त अब किन्न पर्छ।
किन्न त पर्ला क्यारे, होइन कि घरबाटै धान कुटेर चामल पठाइदिनुहुन्छ?
आउँछ आउँछ आउँछ, कहिले कहिले आउँछ, पिठो आउँछ, पिठो आउँछ, कहिले चामल आउँछ, दाल तरकारी सबै आउँछ नि, घरबाट आउँछ नि।
ओहो, घरबाटै? बुवा मम्मीले के भन्नुहुन्छ होला नि?
के भन्ने हो र,
छोरा पायो भनेर गर्व गरेको बुढेसकालको सहारा हुन्छ भनेर, छोराले कमाएर खुवाउला भनेर आजसम्म मानापाती भरिरहनु परेछ भन्नुहुन्छ होला नि।
त्यो त अब आमालाई सोध्नुपर्छ, के सोध्नु के अझै भन्नु भएको छैन।
सोध्नुपर्छ, आजसम्म भन्नुभएको छैन।
अब हेरौँ,
छोरा एक दिन सुपर मोडल भएर चाहिँ राम्रो कमाइ होला, हाम्रो भविष्य पनि राम्रो होला भनेर सोच्दै हुनुहुन्छ होला त्यसो भए।
म चाहिँ यो कमाइभन्दा पनि नामको पछाडि दौडिरहेको छु। कतिपय मान्छेहरू कमाइमै कमाइ कमाइ भन्छ नि, म चाहिँ अब नाम कमाउनु त जो जसले पैसा त कमाइहाल्छ, काम जो पनि पाइन्छ, तर नाम चाहिँ के यो क्षेत्रमा, यही क्षेत्रमा नाम कमाउ भन्नेमा लागिरहेको छु म चाहिँ।
तर भूपेन्द्रजी, नामको पछि लाग्दा लाग्दै घरबाट कति दिनसम्म बेसाउने हो र भन्नुहोस् त?
आइहाल्छ नि घरबाट के छ र, आफ्नै घर।
ओ, आज दङ्ग पर्दैछन् हाम्रो यहाँ साथीहरू पनि, यति सजिलो लाइफ पनि हुँदो रहेछ भनेर। आफूले सोचे जस्तो आजसम्म भएको छ कि छैन? किनभने तपाईँले 10 वर्ष भइसक्यो यही क्षेत्रमा बिताइराख्नु भएको, कि यो गीतबाट तपाईँले आशा राख्नु भएको छ अब?
हजुर हो, 10 वर्ष भइसक्यो। होइन, अब आशा त प्रत्येक गीतबाट नै हुन्छ, अब कुन गीतबाट आफ्नो भाग्य खुल्ने भन्ने हुन्छ कि।
तर तपाईँहरूको भविष्य त राम्रो छैन नि, मतलब भविष्य नै छैन नि, केटा मान्छेहरूको मात्र होइन केटी मान्छेहरूको नि, विशेष गरी मोडलिङ क्षेत्रमा त भविष्य नै छैन है।
छैन छैन, कि एउटा गीत हिट हुनु पऱ्यो, एउटा गीत हिट भएपछि
हिट भयो भने पनि क्षणिक मात्रै तपाईँलाई सम्झिराख्नुहुन्छ।
त्यही अनुसार गीत मैले गरिराखेपछि त आउँछ नि त।
भविष्यमा हिरो बन्ने सोचमा हुनुहुन्छ क्या?
होइन, मैले फिल्म पनि गरिसकेको छु, तर आउट चाहिँ भएको छैन।
गरिसक्नु भएको छ?
फिल्म मैले गरिसकेको छु दुईवटा।
कतिवटा गर्नुभएको छ? दुईवटा।
हजुर,
होइन, झट्टै हेर्दा तपाईँ हिरो नै देख्नुहुन्छ। अहिले म्युजिक भिडियो हेरौँ न, थाहा भइहाल्छ नि होइन?
Thank you, thank you.
मिनजी, यसो गरौँ, नयाँ गीत तपाईँ स्वयं पनि गाएको हुनुहुन्छ, तपाईँले आफैले सङ्गीत गर्नुभएको, यति मिठो सङ्गीत गर्नुभएको छ है, त्यो गीत हामी सुन्छौँ, हेर्छौँ, अहिले अलिकति तपाईँको आवाजमा सुन्छौँ, त्यसपछि भिडियो राख्छौँ।
हजुर हजुर, thank you so much. ल अलिकति प्रयास गर्छु।
हुन्छ।
मिरमिरेको घामले पनि पोल्छ किन मलाई, पोल्छ किन मलाई, कतिन्जेल बाँचौँला र यो आत्मा जलाई, घामको छाया हे माया, घामको छाया हे माया, नहुने गैरीमा, नहुने गैरीमा, कसलाई रहर हुन छरीमै आँसुमा तैरिन, आँसुमा तैरिन, घामको छाया हे माया।
आहा, असाध्यै मिठो सङ्गीत गर्नुभएको छ।
प्रयास हो। Thanks.
आजको बसाइमा हामीसँग कार्यक्रम लोकमालामा कलाकार मोडल भूपेन्द्र डाँगी सँगै सर्जक गायक मिन प्रकाश ओली हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गरिरहेका छौँ यही नयाँ गीतको सन्दर्भलाई पारेर। तर धेरै गीतहरू गरिसक्नु भएको छ मिन प्रकाश ओलीले, सँगै अभिनय पनि धेरै गरिसक्नु भएको छ। आजको बसाइमा रहनुभएका हाम्रा अतिथि कलाकार भूपेन्द्र डाँगीले, दुवैजनालाई स्वागत छ फेरि पनि।
धन्यवाद।
तपाईँ त खुसी हुनुहुन्छ यो गीत हेरिसकेपछि, तर मिनजी तपाईँ खुसी हुनुहुन्न किन? बिरामी हुनुहुन्छ?
बिरामी चाहिँ म छैन होइन। जस्तो हामीले गीतलाई जति मेहनतका साथ, जति उत्साहका साथ बनाएका थियौँ होइन, पब्लिकमा राम्रो के अरे प्रतिक्रिया आए पनि होइन,
लौ, 1 लाखले त हेरिसक्नु भएको छ, कति दिन भयो पठाउनु भएको?
होइन भर्खरै भएको छ, तैपनि अपेक्षा त धेरै हुनसक्छ नि त।
किन बुस्ट कति पैसामा गर्नुभएको थियो?
अपेक्षा धेरै त गरेनौँ, बुझ हामीले गरेका छैनौँ
छैन बुझ्छ।
अनि किन अपेक्षा गर्नुहुन्छ?
होइन। अपेक्षा किन गरेका थियौँ भने अलिकता धेरै मिहिनेत गरेको चिजमा अब अलिकता लागत भएको हुनाले यसमा चाहिँ अपेक्षा त गर्नु स्वाभाविक कुरा होइन र।
होइन मिनजी, अपेक्षा गरिन्छ बुस्ट गर्नुभयो भने अब लाखौँ तिरेछ, यसको बदलामा यति आइदिए हुन्थ्यो भनेर होइन?
हजुर
तपाईँले गीत राम्रो बनाउनु भएको छ, दर्शकहरूले हेरिदिनु भएन, माया गरिदिनु भएन भनेर तपाईँले गुनासो गर्न पाउनु भयो हुन्न, किनभने 1 लाख पुगिसकेको छ केही दिनमा है।
होइन, मैले त्यो गुनासो मलाई त्यो शोभाजी, त्यो गुनासो भन्दा नि मैले गीत के अरे जति हाम्रो टिमले जति मिहिनेत गरेर बनाएको गीतलाई सबै दर्शक श्रोताको माझमा पुर्याउन सकिएन भने त्यसमा चाहिँ मलाई गुनासो हो।
भूपेन्द्रजी, एउटा कुरो तपाईँलाई र मलाई थाहा छ, कहिले सन्तुष्टि नहुने कुनै पनि गीतमा मिन प्रकाश ओली, ओके ओके होइन?
ओ हो, जे गर्दा पनि नहुने गीत।
यही गीतमा मात्रै म भन्दिनँ, तपाईँसँग मेरो सहकार्य भइसकेको छ। क्याम्पस पढ्छ केटी, हामी दुईजनाले गाएको गीत, हामी दुईजनाले खेलेको गीत हो।
ओ
त्यो गीतमा पनि तपाईँ सन्तुष्ट हुनुहुन्न थियो, त्यही कारणले हो तपाईँ माइन्ड नगर्नु होला, जति अगाडि बढ्नुपर्ने हो त्यति नबढ्नु भएको।
होइन होइन, म यस्तो हुँदो रहेछ, कमी कमजोरी के हुँदो रहेछ भने म पनि सिक्ने भर्खर सिक्दै गरेको कलाकार हो होइन। अब 8-9 वर्षको पिरियडमा अब धेरै कुरा सिकिन्छ भन्ने कुरा छैन। यो सङ्गीत भनेको अथाह चिज हो, धेरै फराकिलो चिज हो र आफूले गर्दै जाँदाखेरि त्यसबाट थप केही कुरा ऊर्जाहरू प्राप्त हुन्छ र यहाँनिर मैले यो राख्न पाएको भए अझै उत्कृष्ट हुन्थ्यो कि भन्ने धारणा आउनु स्वाभाविक कुरा हो। त्यसलाई त
तपाईँलाई यो असन्तुष्टिको कुरो चाहिँ के भइदिएको छ भने मलाई थाहा भइसकेको छ, यति राम्रो गीत बनाएको छ, यसमा मेरै आवाज भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ असन्तुष्ट भएको छ तपाईँलाई।
होइन होइन, यस्तो त्यसमा
सङ्गीत मात्रै मेरो भयो, अब मान्छेले मलाई ला सङ्गीतकार मात्रै भन्ने हो कि हुन त म राम्रो गायक पनि त हो नि भनेर सायद त्यसमा असन्तुष्टि जनाइरहनु भएको छ जस्तो लाग्यो।
होइन, मलाई त्यस्तो असुविधा छैन सहज। के अरे अब मलाई चाहिँ के छ भने मेरो आफ्नो परिवेश बनाउँदाखेरि सङ्गीत क्षेत्रमा मैले शब्द रचना गरेर मैले प्रवेश गरेँ हो सुरुदेखि नै, अनि सब सङ्गीत चाहिँ मैले अर्कै लिएको छु र पछिल्लो समय चाहिँ मैले शब्दबाट सङ्गीतलाई अलिकति प्लस पोइन्ट गरेको छु। अब गाउने क्रममा अझै धेरै कुराहरू बाँकी नै छन्, मैले सिक्न बाँकी छ गर्न।
र अर्को कुरो यस्तो पनि होला, जस्तै तपाईँ र मैले गाएको गीत, तपाईँ र मैले खेलेको गीतमा चाहिँ तपाईँले के भन्नुभएको छ भने कतार पनि गइनँ, साउदी पनि गइनँ, मलेसिया पनि गइनँ, जानु पनि छैन, मलाई चाहिँ यही बसेर केही गर्नु छ भन्नुभएको छ। अब साउदी, कतार, मलेसिया, मिडल इस्टमा जो जो हुनुहुन्छ होइन, अरबतिर जो जो हुनुहुन्छ, उहाँहरूले चाहिँ लोकगीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
एकदम हजुर
अब तपाईँ अमेरिकातिर खोज्नुहुन्छ भने उहाँहरूको यति व्यस्तता हुन्छ, उहाँहरूले गीतहरू हेर्नै भ्याउनुहुन्न, उहाँहरूले नै हो लोकगीत सङ्गीतलाई माया गर्ने।
एकदम हजुर
न त्यो गीतको बदला लिँदै हुनुहुन्छ कि?
होइन त्यस्तो छ।
हुनसक्छ है, हुनसक्छ।
मैले त्यो क्याम्पस पढ्छ केटो गीतमा चाहिँ कस्तो भने अब स्वदेशमै बसेर केही गर्न सकिन्छ, एउटा चाहिँ सशक्तकारी भनौँ न, एउटा आत्मबल, एउटा इनर्जीलाई चाहिँ मैले प्रकट गर्न खोजेको हो त्यो गीतबाट होइन। त्यो त्यस्तो सन्देशमूलक गीत हो। अब त्यति धेरै आशा त मैले त्यहाँबाट गरेको थिइनँ, जे पनि हामी शोभा दिदी र मेरो के अरे राम्रो सहकारीमा केही हुन्छ कि भन्ने आशा गरेको थिएँ, तैपनि राम्रै भयो होइन त।
होइन, तपाईँले मलाई नसम्झिनु भएको होइन, तिजको बेला नि सम्झिनु भएको थियो।
तिजको बेला पोहोर पनि के अरे प्राविधिक
बेला बेलामा सम्झिनुहुन्छ, तर जुन तपाईँमा भएको कुरालाई चाहिँ परिवर्तन गर्नुपर्ने बेला भएको छ। अबको यो अहिले जुन नयाँ गीत लिएर आउनुभयो नि, यो गीतपछि चाहिँ आफूलाई परिवर्तन गर्नुहोस् तपाईँ।
हजुर एकदम एकदम thank you so much.
सुदूरपश्चिमको हुनुहुन्छ, सुदूरपश्चिममा अहिले जसरी ट्रेन चलाएको छ एउटा दुईवटा गीत त्यस्तो पनि लिएर आउनुहोस् होइन।
हजुर।
सुदूरपश्चिममा तपाईँलाई चिन्नुहुन्न, म स्वयं जान्छु, मलाई थाहा छैन कि सुदूरपश्चिमको कैलालीको अत्तरियाको हाम्रो मिन प्रकाश ओली हुनुहुन्छ भन्ने कुरो भर्खरै मात्रै थाहा पाएँ मैले।
एकदम।
सहकार्य यति लामो भइसक्यो तर अघि भर्खरै मात्रै थाहा पाएँ होइन। अब म जान्छु यता, तपाईँ एकछिन सोचमग्नमा हुनुहुन्छ। भूपेन्द्रजीतर्फ लागेँ म। 10 वर्षको अन्तरालमा चाहिँ अझै केही गर्छु भन्ने चाहिँ आशाले तपाईँ अझै अगाडि बढ्दै हुनुहुन्छ र अहिले तपाईँ म्युजिक भिडियोहरू हेर्नुभयो भने अहिलेको ट्रेन्डलाई पछ्याउनु भयो तपाईँले अहिले पनि है,
हजुर हजुर।
हजुर।
सङ्गीत पनि त्यही नै छ है, म्युजिक भिडियो पनि विक्रमजीले बनाउने कोसिस त्यस्तै त्यस्तै गर्नुभएको छ।
गरिरहनु भएको छ।
अहिले जति गीतहरू आइरहेका छन् सालको पातापछि त्यस्तै गीतलाई फलो गर्नुभएको छ तपाईँले पनि।
हो, त्यो फलो गरेर चाहिँ एकदम।
एकदमै नयाँ नौलो लिएर आउनु त भएको छैन, मिठो बनाउनु भएको छ।
हो।
अब यस्तो छ शोभाजी, अब गीत सङ्गीतमा चाहिँ फरक त हुनैपर्छ होइन। यो गीत अरू गीतभन्दा फरकै गीत हो।
किन ककनीमा सुटिङ गर्नुभयो भएर?
होइन, फरक त धेरै नै फरक छ होइन। गीत सङ्गीत अब के अरे सालको पात आफ्नै प्रकृतिको छ, उहाँ अलि फरक उत्कृष्ट छ, उहाँको आफ्नै विशेषता बोकेको छ। पछिका लालु मगको छुट्टै विशेषता बोकेको छ, यो छुट्टै विशेषता बोकेको गीतहरू हुन् होइन। र अबका गीतहरूमा चाहिँ के फरक त म ल्याउँछु नै।
होइन, तपाईँको त्यो सोच मैले सुनिरहेको हुन्छु, कोसिस गरिराख्नु भएको छ।
एकदम।
म भूपेन्द्रजीतर्फ लागिरहेको थिएँ।
मेरो
भूपेन्द्रजी, यो गीतबाट तपाईँले कतिको आशा राख्नु भएको छ?
यो गीतबाट आशा चाहिँ राखेको छु, तर मैले आशा राखेको जस्तो हुन्छ कि हुँदैन, त्यही त हो नि। अब
आशा राखे जस्तो भएको छ कि छैन? पछिल्लो समयमा जति तपाईँको चाहिँ म्युजिक भिडियोहरू आइरहेका थिए, फिल्ममा खेल्नुभयो, त्यसको नतिजा हेर्न बाँकी नै छ।
हजुर
अहिलेसम्म फिल्म हलमा लागेको छैन होइन।
छैन छैन।
लागिसकेको भए ओहो भूपेन्द्रले यतिसम्म एक्टिङ गर्न सक्ने रहेछ, उहाँको चाहिँ डायलग डेलिभरी यस्तो रहेछ, उहाँको चाहिँ फाइट यस्तो रहेछ, उहाँको चाहिँ यो यस्तो रहेछ, कमेन्ट गर्ने मौका पाइन्थ्यो होइन।
हो हो
म्युजिक भिडियोमा त मात्रै डान्स र तपाईँको एक्सप्रेसन बाहेक हामीले अरू कमेन्ट गर्न पाउँदैनौँ नि त।
पाउँदैन।
यो म्युजिक भिडियोबाट चाहिँ अरू आउँछ, म अगाडि बढ्छु भन्ने आशा राख्नु भएको छ?
आशा भन्नाले जस एक दुईवटा गीत आउँदै यही गीत हेरेर चाहिँ आएको छ, एक दुईवटा गीत तयारी भइरहेछ। अब हेरौँ, अब यो गीतपछि चाहिँ जस आशा चाहिँ राखेको छु, गीत पनि रेडी भइरहेछ। हजुर हजुर
रेडी भइरहेछ। जस राम्रो देखेछ है, राम्रो बनेछ, राम्रो देखेछ, तर एकदमै नयाँ, एकदमै नौलो, एकदमै पृथक चाहिँ भनेर चाहिँ भन्दिनँ। अहिले पछि आइरहेका ट्रेनरलाई तपाईँले पनि फलो गर्नुभएको छ है।
एकदम।
कुराकानीलाई म फेरि निरन्तरता दिनेछु। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामीलाई जनतासमाचार.कमबाट पनि हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ सर्जक गायक मिन प्रकाश ओली हुनुहुन्छ, कलाकार भूपेन्द्र डाँगी हुनुहुन्छ। अहिलेलाई विश्राम, विश्रामसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनतासमाचार.कमबाट पनि हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग छु। आजको बसाइमा हामीसँग सर्जक गायक मिन प्रकाश ओली हुनुहुन्छ, कलाकार मोडल भूपेन्द्र डाँगी हुनुहुन्छ। फेरि पनि स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
तपाईँको त 12 वर्ष नै क्रस भयो होला गीत सङ्गीतको क्षेत्रमा, भूपेन्द्रजीको 10 वर्ष भइसकेछ।
उहाँ त मभन्दा अगाडि नै हो, फर्स्ट हो होइन?
अगाडि नै हो, तर तपाईँहरूको ट्युनिङ चाहिँ मिलिरहेछ है। तपाईँले बनाउनु भएको गीतमा प्रायः उहाँलाई नै देख्छु म। तपाईँको घर कहाँ हो भूपेन्द्रजी?
मेरो पनि अत्तरिया नै हो।
सँगसँगै
अत्तरिया नै हो? अरे वाह, सुदूरपश्चिमको हुनुहुन्छ तपाईँ पनि।
हो नि,
सुदूरपश्चिमको मान्छेले त मतलब यतिको गरिसक्नु भएपछि त त्यहाँको चाहिँ फिल्महरू पनि बन्छ नि होइन?
बन्छ।
अफर आएन?
आएको थियो मलाई, त्यो जान भ्याइनँ। एउटा चाहिँ मैले गरेको छु, तर त्यो काम भइरहेछ त्यहाँ पनि। मेरी जुमा भन्ने फिल्म हो त्यो।
मेरी जुमा
हजुर, त्यो काम भइरहेछ, अत्तरियातिर भइरहेछ।
अत्तरियातिर काम भइरहेछ अनि तपाईँ चाहिँ यहाँ के गरिरहनु भएको छ?
होइन, सुटिङ भइसक्यो, अरू काम हुन्छ नि त भित्र। त्यो
काम भइरहेछ भन्नु चाहिँ काम चाहिँ कसको भएको छ होइन?
एडिटिङ सेडिटिङ होला। हो त अनि
तपाईँ फेरि यहाँ हुनुहुन्छ कि सुटिङ गरेर आएँ भन्नु, कि सुटिङ गरेर जाँदैछु मेरो रोल आउँदैछ भन्नु?
काम आइसक्यो। त्यो त पोस्टर सुटिङ भएको हो, तर त्यो के अरे प्रड्युसर विदेश जानुभएको छ अहिले, पैसा कमाउन। पैसा सकिएछ, पैसा लिएर आएपछि काम हुन्छ अरे।
पैसा कमाउन प्रड्युसर जानुभएको छ, त्यही भएर फिल्म सुटिङ रोकिएछ, सकिसक्यो, आउट हलमा लाग्न बाँकी छ।
फिल्म सकिसक्यो, अब आउटपुट गर्न बाँकी छ, आउटपुट बाँकी छ।
ओहो, भनेपछि दुईजना एकै ठाउँको हुनुहुँदो रहेछ, त्यही भएर एकले अर्कोलाई सपोर्ट गरिरहनु भएको रहेछ। कति वर्ष भयो तपाईँको सङ्गीतको क्षेत्रमा चाहिँ मिनजी?
म सङ्गीत चाहिँ अब ठ्याक्कै अलिकति भन्नुपर्दा 68 सालदेखि निरन्तर लागेको छु होइन। त्योभन्दा अगाडि पनि मैले गीत गाउने रचना गर्ने त गर्थेँ, रेकर्ड चाहिँ मैले 2068 सालदेखि निरन्तर।
चट्ट हेर्दा त तपाईँ कतै पढाउन जानुहुन्छ जस्तो लाग्छ। फेरि त्यो टुपी पनि के बनाउनु भएको, माथि पनि होइन तल पनि कपाल लामै बनाउनु भएको छ।
देख्नु भएको छैन दर्शकहरूले होइन, मैले चाहिँ देखिरहेको छु।
यस्तै स्टाइल भनौँ सामान्य।
मोडलिङ गर्ने सोचमा त तपाईँ त हुनुहुन्न नि?
म छैन, भुवनजीले पालै दिनुहुन्न।
पालै दिनुहुन्न, फेरि उहाँलाई सुहाउँछ पनि होइन
अब किनभने मैले नै मोडलिङ खेल्दैन, उहाँको अवसर आउँदैन नि त फेरि।
है। अनि मेनजी कतिको सन्तुष्ट हुनुहुन्छ, उपलब्धि के गर्नुभयो अहिलेसम्म गीत सङ्गीतको क्षेत्रबाट के पाउनुभयो?
गीत सङ्गीतबाट मैले यता 8-9 वर्षको एउटा अनुभव होइन, र यसबाट चाहिँ अब चाहिँ कस्तो भयो भने अब गर्दै जाँदाखेरि आफूलाई लत बसे जस्तो भयो क्या होइन। अब गीत गर्नुपर्छ, गीत सङ्गीत पनि आफ्नो जिन्दगीलाई व्यतीत गर्नुपर्छ, यसमै भविष्य खोज्नुपर्छ जस्तो भान हुन्छ। र अब निराशा भन्ने कुरा त अब त्यस्तै हो। अब सन्तुष्टि भन्ने कुरा अब गीत चले सबै जसलाई पनि हिट हुन मन छ, जसलाई पनि राम्रो गर्न मन छ, राम्रो लाउन मन छ, राम्रो खान मन जसलाई पनि हुन्छ, तर बाध्यताहरू धेरै चुलिन्छन् होइन। त्यसका बावजुद पनि हामीले सङ्घर्ष गर्ने, मिहिनेत गर्ने हो, मिहिनेत गरिराखेका छौँ। आगामी दिनमा पनि राम्रो राम्रो गीतहरू सिर्जना गर्ने।
अब भनिसक्नु भएको छ खाडी मुलुक त जाँदै जान्न भन्नु होइन, खाडी मुलुक जानेहरूले पनि प्रगति धेरै गर्नुभएको छ मेनजी है।
हजुर,
खाडी मुलुक जाने साथीहरूको त झन् हृदय यति ठुलो हुन्छ कि तपाईँले जाँदै जान्न भन्नुभएको छ। नेपालमै बसेर गीत सङ्गीतमै व्यतीत गर्ने हो सधैँभरि, तपाईँ भविष्य नै यसैमा हो।
होइन यस्तो त्यो त गीतमा होइन, त्यस्तो छ। मेरो भविष्य यो बेला गीत सङ्गीत बाहेक म अहिले पनि बिजनेस गर्छु होइन। म पहिलेदेखि मेरो गीतलाई मेरो पार्ट टाइम बनाएर मैले व्यापार गर्छु, सानोतिनो बिजनेस गर्छु काठमाडौँमा। र गीतमा चाहिँ कतार जान भनेको हो, किनभने मलाई विदेशभन्दा स्वदेशमै पनि धेरै अवसर देख्छु क्या म चाहिँ होइन। धेरै कुरा गर्न सकिन्छ नेपालमा पनि होइन। जस्तो विदेशको अब 7-8 लाख रुपियाँ खर्च गरेर, 2-4 लाख रुपियाँ खर्च गरेर त्यही पैसाले पनि यहाँ थुप्रो राम्रो व्यापार गर्न सकिन्छ, कृषितिर गर्न सकिन्छ होइन, होटल रेस्टुरेन्ट खोल्न सकिन्छ, गीत निकाल्न सकिन्छ
बर्ड फ्लू चाहिँ नआइदियो हुन्थ्यो कृषितिर गर्दाखेरि होइन।
होइन। अनि धेरै कुराहरू सम्भव देख्छु कि म चाहिँ नेपालमा। म पनि एकचोटि इन्डियामा गएर धेरै दुःख पाएर आएको हुनाले मलाई विदेश भन्ने बित्तिकै मलाई एलर्जी हुन्छ साँच्चै भन्ने भने।
तपाईँ विदेशी भूमिमै हुँदाखेरि दुःख पाउनु भएको भएर जान नचाहनु भएको, त्यस्तो धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ विदेश जान चाहनुहुन्न, नेपालमै पनि प्रगति गरिरहनु भएको छ होइन।
एकदमै एकदमै हजुर हो।
तर गीतबाट त्यसरी प्रहार नगर्नु भयो भए त राम्रै हुन्थ्यो होइन। भ्युज अझै धेरै जाओस् तपाईँको यो गीतमा।
ए thank you so much.
लगानी राम्रो गर्नुभएको छ है, गीत पनि राम्रो बनाउनु भएको छ, सङ्गीत पनि राम्रो छ, तपाईँ स्वयं सर्जक पनि हो, स्वयं गायक पनि हो।
हजुर,
र यतिखेर तपाईँ दुईजना अतरियावासी भएको कारणले गर्दाखेरि आफ्नो जन्मभूमि अतरिया होइन, डोटी,
मेरो चाहिँ डोटी हो, डोटी जुराइल बिपी नगर मेरो जन्मभूमि चाहिँ। अहिले पछि चाहिँ अतरियातिर हो, अहिले पनि हामी डोटीतिरै छौँ, फ्यामिलीहरू आदि उतै छौँ।
डोटी कता हुनुहुन्छ? डोटी त म गइरहेको छु।
डोटीको तपाईँ सिलगढीतिर जानुभयो होला, हामी चाहिँ अहिले उता जोराइल बिपी नगरतिर,
जोरायल नाम सुनेको छु, जोरायल चाहिँ गएको छैन।
त्यहाँको बासमती धानको फेमस छ।
बासमती धान
बासमती धान त खै, बासमती धान दिए कि मन्सुली धान दिए त्यो त मलाई थाहा भएन। खानु चाहिँ खाएर आयो डोटीमा पुग्दाखेरि होइन।
त्यहाँको फेमस भनेको हजुर एकदमै हजुर
के भन्नुभयो भुवनजी?
के भनेको छैन,
अब मैले यो कुरा किन, यो सन्दर्भ किन उठाएँ कि भने तपाईँ सुदूरपश्चिमको स्वयं तपाईँ गायक पनि हुनुहुन्छ, भूपेन्द्रजी त गाउनुहुन्न मलाई थाहा छ, लिपसिङ दिन पनि भूपेन्द्रजीलाई गाह्रो पर्छ,
हजुर एकदमै।
अनि गाह्रो पर्दैन।
अगाडि नै कण्ठ पार्नुपर्छ है।
त्यो त हो, कण्ठ त पार्नै पऱ्यो।
अस्वस्थ हुनुहुन्छ मेनजी तपाईँ?
अलिकति यो रुगा लागेको छ कि, रुगा भन्नाले
सुदूरपश्चिमको गीत अलिकति सुनाऊँ कि भनेको मैले त।
म आफ्नै गीत सुनाउँछु।
आफ्नै सुनाउनुहोस्, तर सुदूरपश्चिमको सुनाउनुहोस्।
अस्ति भर्खरै मात्र बजारमा ल्याएको छु होइन, प्रयास चाहिँ गर्छु, मैले आफ्नै आवाजमा गाएको छु त्यो गीत चाहिँ।
हुन्छ।
ए झुमा ए झुमा झुम्का देखाइदे भन्ने टाइपको छ। बचपनमा सँगै पढी तारा बाजी लै, अरे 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 बचपनमा सँगै पढी तारा बाजी लै, अब हम त जवान भइगे माया लगाइदिउँ अहिले, ए झुमा ए झुमा झुम्का देखाइदे, ए झुमा ए झुमा झुम्का देखाइदे न झुम्का देखाइदे, ए झुमा ए झुमा पाउजू बजाइदे, ए झुमा ए झुमा पाउजू बजाइदे न झुम्का देखाइदे। प्रयास मात्रै।
प्रमोद खरेलजीले पनि झुमाबाट सुरु गर्नुभएको थियो, फेरि चक्रजीले पनि झुमा नै गर्नुभएको छ, फेरि टङ्कजीले पनि झुमा नै गर्नुभएको छ, अनि फेरि आरजे होइन त हाम्रो मिस्टर आरजे उहाँले पनि झुमा नै गर्नुभएको छ।
हजुर हजुर
यो झुमामा के छ है खास त?
अब हाम्रो पश्चिममा चल्ने भनेको झुमै हो, त्यही भएर झुमै।
झुमा एउटा झुमा भनेको
झुमा भने के हो?
झुमा भनेको के हो उहाँलाई थाहा होला।
तपाईँलाई चाहिँ थाहा छैन?
उहाँले गीत गर्नुभयो झुमा, त्यही भएर मलाई सोध्नु न।
झुमा भनेको एउटा चाहिँ छोरी मान्छे हो होइन, एउटा मन्दिरमा बस्ने केटी अथवा राम्रो खालको एउटा त्यो सुन्दर केटी भनौँ न, त्यो खालको चाहिँ भनिन्छ झुमा।
जस्तो हजुर सुन्दर बन्नु भएको छ नि त्यस्तै खालको कि।
ए हो र?
हजुरलाई झुमा भन्दा नि हुन्छ।
ए म त्यसै झुमा हो तपाईँहरूको लागि आज होइन। सङ्ख्यात्मक हिसाबले कति पुग्यो मेनजी आजसम्म तपाईँका गीतहरू सुदूरपश्चिमको पश्चिमेली समग्रमा?
त्यही होला 12-13 वटा।
12-13वटा, धेरै त गर्नुभएको रहेछ। अरूको लागि कति गर्नुभएको छ?
गरेको छु। हजुर
अरूको लागि कति गर्नुभएको छ?
होइन, मैले आफ्नो सिर्जनासहित त मेरो 20-25 वटा जति होला होइन।
सृजना कति गर्नुभएको छ?
सबै अब कोही त्यही त भने कोही भेगी पनि सुदूरपश्चिममा पनि रहे। म फेरि सिधै कैलालीबाट यता चितवन बसेको हुनाले मध्यपश्चिमा गीत पनि बनाएको छु।
ओ
अनि चितवनमा कलेज पढेको थिएँ होइन, कलेज पढ्दै गर्दाखेरि अनि त्यसपछि काठमाडौँ आएको हो। काठमाडौँ आएको थोरै थोरै भएको छ नि, त्यही 68 सालदेखि नै काठमाडौँमै छु।
भूपेन्द्रजीतर्फ लाग्छु अब म। भूपेन्द्रजी, तपाईँको सर्कलमा अहिले पछिल्लो समयमा नयाँ अनुहारहरू धेरै देखिन थालेका छन्, पुराना अनुहारहरू बिस्तारै पलायन हुन थालेका छन्।
हजुर हजुर।
जस्तै केटा मात्रै होइन, केटी मोडल पनि होइन, अलिकति पुरानो अनुहारहरू कम देखिन थालेका छन्। यो भिडमा तपाईँ आफूलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब त्यो सङ्घर्ष गरिरहेको छु, अगाडि अगाडि बढ्छु नै भनेर लागिरहेको छु।
बस जस्तै तपाईँले अघि भन्नुभयो नि, घरबाट चामल बेसाएर आइसक्छ घरमा होइन, कोठामा आइसक्छ, भाइ ड्युटीमा जाने, दाइ चाहिँ पकाएर खाने होइन, तपाईँलाई पकाएर कसैले राख्दैन नि?
पकाएर खाने, मैले पकाएर खाने हो नि त।
होइन नि, त्यो त खानेकुरा भयो नि, म्युजिक भिडियोको कुरा गरेको नि मैले।
म्युजिक भिडियो त अब यस्तो हुन्छ,
म्युजिक भिडियो टक्क बनाएर भूपेन्द्रजी ल आउनुहोस् तपाईँ नाच्नलाई भनेर कसैले बोलाउनुहुन्छ?
यस्तो हो, त्यो कहाँ मन परेपछि बोलाउने हो, जबरजस्ती कसैले बोलाउँदैन। उसको पनि सङ्गीतमा मन परेपछि बोलाउने हो, सङ्गीत यो घामको छाया मन पऱ्यो हजुर एउटा सङ्गीत गरिदिनु पऱ्यो भनेर। जस्तो एउटा मेरो कन्ट्याक्टमा आएको छ, उसले नै सङ्गीत गर्ने हो, काम उसले सायद गरेर होला। जस अब तिजपछि चाहिँ त्यो गीत आउँछ होला बजारमा, अहिले त अब तिज आउनु लागिसक्यो, अब त्यही भएर अब तिजपछि चाहिँ त्यो
भनेपछि तपाईँले भविष्य यसैमा देख्नु भएको छ।
देखेछ भन्दा पनि अब यहीमा यही क्षेत्रमा केही गर्छु भन्ने हो, के गर्छु यही क्षेत्रमा अगाडि 10 वर्षमा भिडियोहरू गरेर के गर्ने हो र?
10 वर्षमा के गर्नुभयो त? त्यो भिडियो गरेँ भने त एकदम सहज भयो नि त नि। 10 वर्षमा मैले यो क्षेत्रमा यो दिएँ भने केही छ त्यस्तो
मैले के दिएछु, खै भिडियो नै दिए हो, अरू के दिए अरू क्षेत्रमा
है? त्यस्तो
मैले मान्छे यस्तो भन्दा पनि अब साथीभाइहरू देश मान्छेहरू नै कमाएको छु, त्यही हो, अरू त के।
तपाईँले त यो 10 वर्षको अन्तरालमा त पक्का यो क्षेत्रमा त के देख्नुपर्ने हो नि। जस्तै यस्तो हुँदो रहेछ, कति लेडिज चाहिँ मोडलहरूले भन्ने गर्नुहुन्छ नि, डाइरेक्टरलाई चाहिँ आफ्नो खुसी दिनुपर्ने रहेछ, उहाँहरूसँग किप इन टचमा बस्नुपर्ने रहेछ, म त्यो टाढिएको भएको कारणले गर्दाखेरि मैले भिडियोहरू कम पाएको छु भन्ने गर्नुहुन्छ उहाँले। अब केटा मोडलहरूले चाहिँ, पुरुष मोडलहरूले प्रायःजसो उहाँहरूले चाहिँ आफ्नै सङ्गसाथीहरूलाई चान्स दिनुहुन्छ या त लगानी गरेर आउनुहुन्छ, प्रायःजसो लगानी गरेर आउनुहुन्छ केटा मोडल होइन।
हो प्रयास हो
तपाईँ लगानी गरेर काम गर्नुहुन्न त्यो मलाई थाहा छ, तर लगानी गर्नेहरूको सङ्ख्या बढिरहेछ नि।
गर्दैन छ नि। मैले लगानी भयो भने कहाँबाट गर्ने हो र? म लगानी गर्ने कहाँबाट लगानी गर्ने हो?
अँ त घरबाट दाल चामल त घरबाट आइरहेछ
चामल आउँछ।
ए हो त,
होइन?
त्यही त नि,
दाल चामलको सिवाय त त्योभन्दा बेसी त बुवा आमाले दिने कर्तव्य पनि होइन, बचाइ त तपाईँलाई राख्नु पर्यो, केही त गर्छु भनेर छोराले कैलालीदेखिको काठमाडौँको यात्रा तय गरेछ होइन?
होइन राख्नु पऱ्यो नि के, अनि तय गरेछ नि, हेर्नु पऱ्यो नि त,
मोडल हो फेरि टक्क राम्रो लाएर सुकिलो मुकिलो भएर हिँड्नु परिहाल्यो, गाह्रो छ।
हिँड्नु पऱ्यो, नभए गाह्रो हुन्छ, गाह्रो छ नि, गाह्रो छ नि।
भाइको तलब पनि खोसेर ड्रेस बनाउनुहुन्छ क्या?
होइन भाइको तलब खोज्छ भन्दा पनि भाइले बुझिहाल्छ नि मलाई।
ओ
कति सजिलो छ, कति सजिलो छ है।
कति राम्रो छ, तपाईँको जस्तै लाइफ सबैको भएदेखि कति खुसी हुन्थ्यो होला नि
हो त,
होइन मलाई पनि गाह्रो छ नि, गाह्रो छ नि, गाह्रो नभए होइन नि, अब सधैँभरि भन्न सकिँदैन नि त, भाइले बुझ्छ र भन्ने हो।
सबैजना।
सबै दाजुभाइ मेरो भाइ जस्तो हुँदैन नि त,
सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ?
डबल हो नि, त्रिबल नै हो नि।
ए ल त्रिबल भनेपछि त्यहाँ पनि परिवारै पालिरहेको हो कि श्रीमतीजीले के काम गर्नुहुन्छ?
घरमै छ श्रीमती, घरमा खेतीपाती गर्नु पऱ्यो, त्यही त भने घरमा आमा हुन्छ, आमालाई हेर्नु पऱ्यो।
घर हेरिरहनु भएको छ, घरमा खेतीपाती गर्नुहुन्छ? भनेपछि आफू चाहिँ टलक्क टल्केर हिँडिरहनु भएको छ।
टलक टलक पनि दायाँ बायाँ त लागेको छैन नि त।
होइन होइन, मोडलिङको क्षेत्रमा भनेको मैले। अब हामी अर्को म्युजिक भिडियो हेर्छौँ, के छ समय मलाई जानकारी पाऊँ।
ए
यतिखेर हामी जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिरहेका छौँ। अब टाइम चाहिँ लगभग थोरै थोरै छ भन्ने जानकारी भर्खरै मैले पाएँ, केही छैन। अब हामी अन्त्यतिर छौँ। म मिन्जीतर्फ जान चाहन्छु।
हजुर
मिन्जी, पहिलोचोटि हाम्रो कुराकानी भइरहेको छ होइन?
एकदमै हजुर।
धेरै कुराहरू गर्ने इच्छा थियो, तपाईँ पनि अलिकति अस्वस्थ हुनुहुन्छ। जति कुराहरू गर्नुपर्ने थियो हामीले समग्रमा गऱ्यौँ जस्तो लाग्छ मलाई।
हो, खोलेर भन्न सक्ने कुराहरू। हजुर।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै जनता टेलिभिजनमा हजुरले बोलाउनु भयो, आफ्ना केही कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि हजुरलाई धेरै मनैदेखि thanks भन्न चाहन्छु। र सँगै अहिले हामीले जुन पछिल्लो समय घामको छाँया गीत लिएर आएका छौँ, यो गीतलाई माया गरिदिनु होला होइन, हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया हेरिदिनु होला। र आगामी दिनमा म एउटा सर्जक, एउटा कलाकार भएको नाताले मैले कस्ता सिर्जनाहरू गर्दा उपयुक्त होला होइन, त्यसको लागि पनि सल्लाह सुझाव प्रतिक्रियाको म आशा राख्दछु। र धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, यहाँलाई पनि धन्यवाद। घामको छाँया यहाँको सुपर डुपर हिट होस्। 1 लाखले हेरिसक्नु भएको छ, छिटो नै तपाईँको नि 1 मिलियन पुगोस् होइन, 1 मिलियन प्लस लेख्न पाइयोस् भिडियोको अगाडि।
आशीर्वाद लागोस्।
मेरो शुभेच्छा शुभकामना। भूपेन्द्रजी के भन्नुहुन्छ तपाईँ?
जो एकदम खुसी लागिरहेको छ आज हजुरले सम्झिनु भयो। जस यो टिभीमा आएर प्रोग्राममा जस पहिलोपटक हो मैले यस्तो यो लाइभ प्रोग्राम गरेको, पहिलोपटक बोल्दैछु।
पहिलोपटक बोल्दै हुनुहुन्छ? ओहो, साह्रै त्यही भएर पो खुलेर बोल्दै हुनुहुँदो रहेछ, केही पनि कुराहरू लुकाउनु भएको छैन।
जस धेरै कहाँ मैले खोलेको छैन नि भन्नाले मलाई यस्तो खोलेर
होइन होइन, कुरा खुलेर बोल्दै हुनुहुन्छ, आफ्नो सत्य तथ्य जे हो त्यही भन्दै हुनुहुन्छ, लुकाउनु भएको छैन मात्रै भनेको।
त्यही जे हो त्यही भन्ने त हो नि, नभए त पछि धोका पाइन्छ, घरमा पनि गाह्रो पर्छ नि त, प्रोग्राम हेरेर आउँछ मेरो बारेमा भएन भने होइन।
हो हो हो,
त्यही भएर ठिक छ, जे होस् खुसी लाग्यो हजुरले बोलाउनु भयो, आफ्नो मनको कुरा राख्न पाइयो, त्यही हो। Thank you,
हस्, तपाईँलाई पनि शुभकामना। र यो घामको छाँया गीतमा तपाईँले राम्रो अभिनय गर्नुभएको छ, तपाईँलाई राम्रो देखिएको छ, अझै धेरै सफलता मिलोस्।
thank you.
म्युजिक भिडियोमै म आफ्नो भविष्य खोजिरहेको छु भन्नुभएको छ।
हजुर, यस्तो एउटा कुरा भनौँ के हाम्रो यो भ्युज कम गए हाम्रो तनाव होइन कि गीत हाम्रो जो नेपालभरि जस हाम्रो गीत चर्चामा छ, भ्युज गएर मात्रै गीत हिट भयो भन्ने हामी बुझ्दैनौँ कि गीत त्यो गीत चाहिँ राम्रो भएको छ भन्ने प्रतिक्रिया आउँछ नि त हाम्रो।
चलचित्र कति दिन भयो रिलिज भएको?
जस 12-13 दिन भयो के अरे।
12-13 दिन भयो।
हजुर
ठिकै छ त, के भयो त? तपाईँले र मैले गाएको गीत पनि त 70,000ले हेर्नु भएको छ नि, म त सुपर डुपर हिट भयो भन्ने सोचिरहेको छु। 70,000ले हेर्नु भएको छ, थोरै हो र? ढुक्क हुनुहोस्, तपाईँहरू चिन्ता नलिनुहोस्, बिस्तारै जान्छ, ढुक्क हुनुहोस्।
हाम्रो 1,70,000 हेरिसकेको छ।
गीत राम्रो बनाउनु भएको छ, भिडियो पनि राम्रो छ, हामी पनि सपोर्ट गरौँला। तपाईँहरू दुवैजनालाई धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
नयाँ गीतको लागि शुभेच्छा शुभकामना फेरि पनि।
Thank you so much.
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। भोलि पनि हामी आउनेछौँ, सधैँ आउनेछौँ। आज हामीसँग हुनुहुन्थ्यो सर्जक गायक मिन प्रकाश ओलीसँगै मोडल कलाकार भूपेन्द्र डाँगी हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँगको कुराकानीसँगै दर्शक श्रोता सबैजनालाई धन्यवाद। फेरि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई भने नमस्कार।